पाउँछु भन्ने कुरा विश्वस्त हुनु।
पाउँछ, पक्कै पाउँछ। उहाँहरू जस्तो मान्छेहरू यहाँ भइसकेपछि पक्कै पाउँछ भन्ने मलाई विश्वास
प्रहरीहरूप्रति एकदम आशावादी हुनु।
छु। किनभने प्रहरीहरू यसरी लाग्नु भएको छ, यस्तो जस्तो पोलिस त्यो सामान कहाँ लगेको छ, के लगेको छ, कुन ठाउँ हो, उहाँहरू समातिहाल्नुहुन्छ त्यो कुरो। विश्वास नगर्ने कुरो त हुँदै भएन हाम्रो यत्रो उहाँहरू।
सर नमस्कार। हजुरहरू यसरी लागिराख्नु भएको छ अपराधीहरूसँग, अब यी पीडितहरूले न्याय पाउलान् सर?
एकदम डेफिनेटली उहाँहरूले न्याय पाउनुहुन्छ।
यी लुटेराहरूलाई अब कस्तो खालको कारवाही हुन्छ सर?
हामीले कानुनले दण्डित गर्ने हदैसम्मको हामीले सजायको मागदाबी लिएर तदनुसार अनुरूपको चाहिँ अनुसन्धान पनि गर्छौँ र पीडितको क्षतिपूर्तिको सन्दर्भमा पनि त्यही अनुरूपको उहाँहरूले पेस गर्नुभएको प्रमाण लगायत अन्य अनुसन्धानबाट खुलेका कसीको आधारमा हामीले मागदाबी लिएर जान्छौँ। हाम्रो पहिलो प्राथमिकता पीडितलाई न्याय दिलाउने हो र यो जुन एउटा लुटेराहरूको समूह छ, यो सङ्गठित समूह, यिनीहरूलाई चाहिँ हदैसम्मको सजाय दिलाउने।
20-22 वर्षका उमेरका युवाहरू मात्र देखिए। यसरी त झन् अपराध बढ्ला नि त सर।
खिचु के के?
यही उमेरका युवाहरूले यसरी अपराध गरिरहेका छन्, अब कतिको सम्भावना छ अपराध बढ्ने?
अब यस्तो, अब समाजमा अपराध हुन्छ, अपराध रहित समाजको हामीले परिकल्पना गर्न सक्दैनौँ र हाम्रो उद्देश्य के भनेको अपराधको न्यूनीकरण गर्ने हो र यस्ता जुनसुकै वर्ग, समुदाय र उमेर समूहका व्यक्ति भए पनि कानुनको दायरामा आउने जुन गरी निर्ममतापूर्वक कानुनी दण्ड दिने, अनुसन्धानलाई प्रभावकारी बनाउने, प्रमाणहरूको सङ्कलन गर्ने र पीडितलाई न्याय दिलाउने गरी हामी काम गर्छौँ। जुनसुकै उमेर समूह, जुनसुकै वर्ग, समुदाय अथवा चाहिँ क्षेत्रबाट सहभागिता भए तापनि हाम्रो नजरमा अपराध गर्ने अपराधी नै हो, निजहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ।
त्यो लुटेको सामान चाहिँ केही बरामद भयो? त्यसको केही छ?
हामीसँग केही सुनहरू पनि बरामद भएको छ। यसको अनुसन्धान हामीले सुरु गरेका छौँ। हिजो रातभरि हाम्रो अपरेसन चलेको थियो र आज पनि हामी त्यो कन्टिन्यू गर्छौँ र यो लुटेका सामग्रीहरू कहाँ लगाएको छ त्यसको पनि अनुसन्धान गरेर तलास गर्छौँ।
जस्तै यो अपराधीहरू छन् नि सर, जस्तै धेरै जसो मान्छेहरू जेलबाट छुटेपछि अथवा हिरासतबाट छुटेपछि फेरि पुनः घटना घटाइराखेका हुन्छन्। के नेपालको कानुनलाई उनीहरूले फितलो बनाएर फेरि यो कानुन फेरि यस्ता अपराधहरू दोहोऱ्याउन खोजेका हुन् कि के लाग्छ यहाँलाई?
अब अपराधीले जहिले पनि उसको मनोविज्ञान के हुन्छ भने कुनै एउटा अवसर पायो भने उसले अपराध कर्ममा संलग्न भइहाल्छ। अब निजहरूले विगतमा गरेका अपराध कर्मको सजाय भुक्तान गरिसकेपछि फेरि त्यही नै कर्ममा आएको चाहिँ अनुसन्धानबाट देखिएको छ। यसलाई हामी पटकै कायम गरेर यो पटकै गर्दाखेरि चाहिँ तपाईँको सजायमा थप बढी सजाय मागदाबी गर्न सकिन्छ र त्यो अनुसारको हामीले कानुनले दिएको कानुनी अधिकार प्रयोग गरेर त्यो र अधिकतम सजायको मागदाबी गरेर ल्याउँछ।
हस्, thank you sir.
पनि गरे कि लुटपाट मात्र गरे
लुट गरेन, हामीले करायो भने मारिदिन्छु भन्यो, करायो भने मारिदिन्छु, खोलामा हालिदिन्छु भनेपछि अनि हामीले अब उसैले झिक्यो, हामीले झिकेको थिएन।
भन्यो, सल्लाहको झिकेर दिनुभयो।
मेरो यहाँ अलिकति घाउै छ, अझै भएकै छैन। उसले थुत्यो कोटतिर भित्र चाहिँ हात हाल्ने झिक्यो।
यिनै केटाहरू हो नि त, आज यिनी हो नि त, यिनै हो नि।
यिनै नै हुन्, यिनै नै हुन्।
तपाईँ चिन्नुहुन्छ, मान्छे चिन्नुभयो?
यहाँ दाइले चिन्नुहुन्छ त, मास्कै खोलेन।
ए चिन्नुहुन्छ हजुरले।
चिन्नुहुन्छ, एकजना प्रष्ट चिन्नुहुन्छ उहाँले, चिन्नुहुन्छ।
तपाईँ दुईजना समूहमा सँगै हुनुहुन्थ्यो,
हामी तिनजना, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हामी तिनजना सँगै थियौँ।
तिनवटा बाइकमा आए।
यो स्वयम्भू एरिया हो। रातको समयमा फुटपाथमा व्यापार गर्ने बसेका व्यक्तिलाई भएको आक्रमणको घटना हो।
बाइकमा आयो अनि एउटा आयो अगाडि, अङ्कल कता के भन्न थाल्यो। अब हामीले भन्न थाल्यौँ चिन्यो होला भन्न थाल्यौँ। पछि आएर अर्को दुईवटा बाइक आएर चाहिँ पुरा फिल्म शैलीमा बाइक ढलाएर घुमाएपछि चाहिँ अनि तपाईँहरू को हो, मास्क खोल्नु भनेपछि अनि आएर च्याप्टो समात्यो अनि लुट्न थाल्यो।
कुन ठाउँमा भयो? कुन ठाउँ? कहिले आउनुभयो त्यसो प्रहरीमा उजुर दिनका लागि?
त्यतिखेर नै हामीले फोन गऱ्यौँ।
सयमा फोन गर्नुभयो, सबैले रेस्पोन्स गरे
हजुर, सयमा फोन गरेपछि अनि जुन यो गोकर्ण चौकीबाट चाहिँ सरहरू आउनुभयो 10-15 मिनट पछाडि, अनि उहाँहरू आएपछि अनि हामीलाई चाहिँ लगभग पैँटारभन्दा अलि वरसम्म पुर्याइदिनु भयो उहाँहरूले। अनि त्यतिखेर नै हामीले टिपाएर गएको थियौँ। अनि भोलिपल्ट आएर चाहिँ फिल्मी शैलीमा, एकदमै एकदमै फिल्मी शैलीमा।
भने चाहिँ फिल्मी शैलीमा लुटिनु भयो तपाईँ। पहिला उहाँलाई समात्नु हो।
घाँटीमा छोपे, कुटपिट पनि गरे कि?
कुटपिट गरेन,
धम्की दिए, धम्की दिए।
हामीले सायद
के पुरै खामतलासी गरेर तपाईँहरूको सब चेक गरे?
सबै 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 मोबाइल चाहिँ छोडिदियो, अनि अरू चाहिँ सबै सबै उनीहरूले आफैले हात हालेर झिकेर लग्यो।
फोन गर्नु। ठिक छ, अब तपाईँहरू पक्रिनु भएको छ कि र प्रहरीले प्रशासनले तपाईँहरूलाई न्याय गर्छ?
यिनीहरूलाई चाहिँ अलिकति कडा नै हुनुपर्ने, अब होइन अलिकति आवाज चाहिँ उठाउनै पर्ने हो। यिनीहरूले धेरैजनालाई चाहिँ बिगारेको रहेछ होइन। यहाँ सबै धेरैजना आउनु भएको छ, लुटेकाहरू धेरैजना आउनु भएको छ। कोहीको 9 तोला, कोहीको कति, अब पोहोरदेखि नै लुटेको यही गिरोह लुट्ने चाहिँ।
हस् हस् हस्, अरू अरूको लिन पाइहाल्थ्यो।
गीता थापा मेरो नाम।
के तपाईँहरूलाई लुटपाटमै पर्नुभयो?
लुटपाट भने मतलब लुटपाटै भन्न मिलेन, घरबाटै चोरी भएको त कस्तो लुटपाटै भन्न मिलेन यसलाई त।
घरबाटै तपाईँ घरमै पनि आइनेहरू?
घरमै नै चोरेर लिएर गएको। अब दिउँसो सुतेको ठाउँबाट बेहोस बनाएर स्प्रे, अब के छर्यो, अब त्यो स्प्रे छर्यो के छर्यो, बेहोस होसै आउन नसक्ने अवस्थामा बनाएर लिएर गयो। अब सामानहरू सुनहरू धेरै नै पर्यो त्यसमा।
कहाँको घटना कहिलेको यो ठ्याक्कै भन्नुहोस्?
यो मूलपानी थापा गाउँ, यो सोमतीर्थ गीता मन्दिर चोकमै पर्छ घर चाहिँ। यो मङ्सिरको 26 गते।
26 गते।
हजुर, मङ्सिरको 26।
यिनीहरू हुन् गिरोह कि के हो?
यिनी यही हो। अब किनभने त्यो एरियामा समाएपछि त अब त्यो हाम्रो घर पनि त त्यही हो नि त नि, यिनीहरू नै हो क्या, यही भित्रमा छन् यिनीहरू नै हो।
छन्। के के तपाईँको के के भयो ठ्याक्कै सम्पत्ति? सुन कति?
सुन धेरै नै परेको छ सर हाम्रो त। अब पिन्जडा औँठीहरू छ, ब्रासेट छ, तिलहरी छ, त्यो धेरै छ सामानहरू हाम्रो यहीँ छ। यो
तपाईँहरू घरमै हुनुहुन्थ्यो?
घरमै सुतेको ठाउँमा सुतेको।
घरमै राति आएर
अब दिउँसो।
उनीहरूसँग लाक्पा खेल्दा खेल्दै अनि यताको मात्रै निकाल्नु बल्ब आधी तल चाहिँ लग्यो। सत्य कुरा गर्छु म चाहिँ है। आफ्नो बालबच्चाहरू छ, प्रपर त्रिवेणी चोक मेरो।
त्रिवेणी चोक।
हजुर,
यो भएको घटना भएको चाहिँ कहाँनिर?
घरकै छेउमा त्रिवेणी चोकैमा हो।
चोकैमा।
हजुर हजुर,
अनि चोकैमा बिहानको 5 बजीतिर लुटिनु भयो तपाईँ,
कोही पनि मान्छे उठेन। हजुर, कोही मान्छे उठेको छैन।
चिच्चाउनु भएन, कराउनु भएन?
चिच्यायो नि मुख थुनिहाल्यो, कसरी चिच्याउने त? मुख थुनेपछि 6जना, एकजना चाहिँ उताबाट हेरिरहेको थियो।
6जना युवा आएपछि एउटा नारीले के गर्न सक्ने? मान्छे वरिपरि रेकी गरिरहेको छ।
हामी यता लाक्पा खेल्दा गर्दा उताबाट हेरिरहेर चाहिँ अब क्यामेरामा हेर्दा चाहिँ पछि
केटाहरू त यिनी हुन् नि, यिनी हुन्, अग्लो थियो।
केटाहरू यिनै हुन्। मलाई समाउने मुख थुन्ने त ऊ त्यो अल्गो अलिक त कालो कालो ए सानो टाउको भएको मैले चिनिसकेँ। यिनीहरू त एकदमै एकदमै ऊ आजीवनै जेलमै राख्नुपर्छ। यिनीहरूले फेरि निस्क्यो भने फेरि पनि यिनीहरूले घटना घटाउँछ। हामीले त्यतिखेर प्रतिकार गरेको भए हामीले ज्यानै मार्ने हो। तर मैले केही भनिनँ, घेरिसकेपछि के भन्नु त अनि आइमै मान्छेले 6-7जनाले घेरेर के लाग्छ के लाग्दैन
अनि तपाईँको अरू त केही थिएन सर, गोजीमा पैसा थिएन,
थिएन। यति मात्रै छामेर उनीहरूको नतारै भयो होला, यति यति छामेर सिक्री पनि छ कि भनेर चाहिँ कुदी गयो त्यो निकालेर।
छाम्यो।
अब यताको मैले लुकाइसकेको उनीहरूले थाहा पत्ता पाएन। त्यो पत्ता पाएको भए त फेरि फर्केर पनि लान्थ्यो होला, तर मैले त्यो लुकाइसकेको पत्ता पाएन उनीहरूले। त्यही भएको कारणले एउटा चाहिँ लग्यो। मैले सत्य कुरा गर्छु, लगेन।
मोबाइल सोबाइल फोन सोन केही लगेन अरू त।
मैले पानीमा जाने कहाँ मोबाइलै घोचेको थिएन, पैसा पनि लगेन, केही लगेन। त्यो एउटा सुन चाहिँ लगेँ, आधी तला चाहिँ।
अब न्याय, अब तपाईँको त सुन गरगहना फिर्ता होला कि आश गर्नु भएको छ?
अब यति भएपछि चाहिँ आशा छ हामीलाई, अब यहाँ अब सरहरूले अब फिर्ता गरिदिनुहुन्छ भनेर हामी ठुलो आशा छ त्यसमा। त्यो अब फिर्तै नआए पनि यत्रो भइसकेपछि हामीले खुसी मिल्यो नि त, यति समाएर यति सार्वजनिक भइसक्यो।
कानुनी कटघरामा उभियो अपराधी, त्यसमा तपाईँको एउटा मनलाई आनन्द शान्ति त मिल्यो।
हजुर, त्यो हो त। अनि हो, हामी जस्तो मान्छेलाई अब हामीलाई त्यति छ। अझै पनि कति यिनीहरूले चाहिँ घटना घटाउनु सक्छ, कतिको ज्यान लिन्थ्यो होइन। यति भए पनि हामीले धेरै खुसी मिलेको छ। धेरै धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। यहाँ प्रहरीले पनि धेरै,
यिनीहरू त हिरासतबाटै छुट्न सक्छन् नि, के भन्नुहुन्छ यिनीहरूलाई कस्तो कारवाही हुनुपर्छ?
यिनीहरू त आजीवन नै जेलमै हो भन्छु म चाहिँ।
सक्थे, ज्यानै लिन सक्थे।
के भएको, कहिलेको घटना?
यो जेठ 22 गते तपाईँको मेरो चाहिँ सिक्री लुटेको
जेठ 22 गते चाहिँ कति बजीतिर,
8:45 8:45 लुटेको
8:45मा।
कुन ठाउँमा नि?
त्रिवेणी चोकमा। यहाँ
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ बाहिर कस्तो भनेको यो भिजिटहरू गर्थेँ साइडतिर। त्यस पछाडि भनेको बेलुका अब घर जानु पऱ्यो भने साइडबाट चाहिँ घर जाँदै गर्दाखेरि त्यस गरी एउटा गौँडोमा म त्यो चाहिँ सर्टकट बाटो गएको, सर्टकट बाटो जाँदा ठ्याक्क गौँडोमा बसेछन्। अनि के गर्यो भने एउटाले भनेको लाइटर दिउँ न दाइ भनेर, लाइटर छैन भाइ भन्न भने मैले। त्यस पछाडि लाइटर छैन भन्दा म ठ्याक्क उक्लिने क्रममा चाहिँ उसले पछाडिबाट झ्याप्पै समात्यो। समातिसकेपछि नि उसलाई मैले के गरेँ भन्दाखेरि तपाईँको त्यो एकजनालाई चाहिँ समातेर त्यस पछाडि पछारेँ। अनि पछारिसकेपछि फेरि अर्को आयो। अर्को आउँदा पनि त्यो एउटालाई चाहिँ छोडेकै थिइनँ। नछोड्दा नछोड्दै पनि अब त्यो अर्को आएर चाहिँ सिक्री लुटी त हाल्यो। त्यस पछाडि त्यो सिक्री प्लस अनि त्यो ब्रासलेट थियो, त्यो ब्रासलेट लान पाएन। औँठी थियो, औँठी अलि लगाइरहेको छ, औँठी लान पाएन। अनि सिक्री चाहिँ लिएर गयो। त्यस पछाडि वरितिर परतिर अब घरकै छेउमा हो, चिच्याइ कराए पनि कोही पनि निक्लिनु भएन। भएको घटना चाहिँ त्यही हो।
भनेको जागिरबाट आउँदाखेरि चाहिँ त्यो घटना।
हजुर हजुर हजुर, जागिरबाट भन्दा पनि म चाहिँ गर्छु, बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु।
अनि तपाईँले आज 10 जना जो समातियो भने तपाईँले त्यही मान्छे हुन् भनेर लगाएको हो?
हो, त्यही नै हो, त्यही नै हो।
ठ्याक्कै चिन्नुभयो।
किनभनेदेखि रातको समय उनीहरूले त मास्क पुरै छन् भने अनुहार बन्द गरेको, तर
हो।
टाउको बाँधेर पुरै आउनुभएको थियो उहाँहरू चाहिँ।
यो यतापट्टि छेउमा भएको चाहिँ जुन छ मैले मसँग भिड्ने चाहिँ त्यही नै हो।
कतिजनासम्मले तपाईँलाई एट्याक गरे?
त्यो 6 जनै हो तपाईँको, 2 जना उतापट्टि मलाई गर्नु राखेँ, बाइक चाहिँ स्ट्यान्ड बाई यता गौडामा राखेँ
ठिकै म यहाँ भन्दै,
ए ए ए
र अनि त्यस पछाडि अब लुटिसकेपछि बाइकमा गयो। त्यस पछाडि अब यो खोजी भयो, खोजी भएपछि यो बेलासम्म भनेको अब समाउन सकिएन।
अँ
अहिले उहाँहरूले सुनाउने अब समाउन सफल भयो।
घर कहाँ भन्नुभयो अरे दाइ?
मेरो त्रिवेणी
त्रिवेणी।
हाम्रो पुरानो घर चाहिँ ओखलढुङ्गा हो।
नाम फुलबहादुर।
कपन त्रिवेणी चोक नयाँ बस्ती टोलभित्र पर्छ घर चाहिँ। अब यहाँसम्म यतिसम्म सङ्घर्ष गरेर हामी यहाँसम्म आयो होइन। हामीले अब दुःख गरेर कमाएको हो, कसैलाई मारेर लुटेर ल्याएको पनि होइन।
हो।
अनि त्यसमा चाहिँ अब पुलिसहरू पनि हामी धेरै हिँड्यो, धेरैचोटि जेन्जीभन्दा अगाडि पनि अब हाम्रो जे खोज्ने गरेर उहाँहरूले सहायता दिएको हो, नदिएको भन्न नि मिल्दैन। हामीले सहायता दिनुभयो धेरै ठाउँमा, अब समय यसरी पनि धेरै भनेर गयो। अहिलेसम्म अब हामी सक्षम हुन सकिएन।
तर हाम्रो
अब अहिले चाहिँ अब यो ग्रुपमा दुईजना चाहिँ छ होइन। अब सबै हामीले देखेर चिनेको छैन, दुईजना बाइक यहीँ छ,
बाइक यही हो, यो पल्लो बाइक।
दुईजना चाहिँ चिन्नुभयो। दुईजना चिनेपछि सिद्धिगयो नि अब।
दुईजना चाहिँ यहीँ छ। अब नेपाल प्रहरीमा पनि हामीले धेरै आश गरेका छौँ कि हामी पीडितलाई सकेसम्म ल्याएर, हामी त एउटा काम गरेर खाने हो, मेरो छोरा होस् चाहे मेरो भतिजो जोसुकै होस्, चोरीको मान्छेलाई हदैसम्म कारवाही नगरी हिरासतमा राखेर मात्रै नछोडियोस् होइन।
हो।
हामी जस्तो धेरै लुटेका होलान्, धेरै रोएका होलान्, मेरै चाहे छोरा भतिजो जोसुकै होस्, आफ्नो मान्छे रहेछ भने छोड्ने होइन कि पीडितलाई न्याय दिनुहुन्छ भन्ने आश राख्दै हामीले चाहिँ अब अहिलेसम्म जेठको 22 गते हो मेरो घटना, अहिलेसम्म पनि हामीले जे हिँड्ने ठाउँमा गर्ने ठाउँमा गरिराखेकै छौँ, खोजी गरिराखेकै छौँ।
के नाम भन्नुभयो हजुरको?
मेरो अनुसार बोगटी।
हस्, धन्यवाद।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सानो छोड्ने उयो पनि गरिदिनुहोस् होला हामीलाई।